को छ के छ के हो भन भन्दाखेरि।
म एक्लै बस्न चाहेको हो, मैले स्वतन्त्र मागेको हो, बस त्यही हो।
अनि एक्लै चाहन्थ्यो भने पहिल्यै चाहन्थ्यो भने किन दुईवटा बच्चा जन्मायो त, किन जोडियौ?
अनि पहिला किन त्यो छोराछोरी जन्माउनु त, किन गयौ त उसँग?
भोलि एक गेडा चामल नहुँदाखेरि न कसैले मलाई हेर्छन्, हिजो पनि हेरेका थिएनन्।
त्यतिखेर त के भोक थालथापी हिँड्थ्यौ त घर घरमा।
त्यतिखेर त के भोकमा थालथापी हिँड्थ्यौ त घर घरमा।
त्यही अवस्था त्यही भोकभोकै थाल थापेर हिँडिन थिएँ दाजु, तर पनि दुःख
तिम्रो उमेर भुन्जेलसम्म बल हुन्जेलसम्म मोज मस्ती गऱ्यौ,
राम्रो भयो, जोडी भएर खायौ, मासी
त्यो त सबैको
हाँस्यौ, गायो, नाच्यौ, ओऱ्यौ।
मजा गऱ्यौ, बस्यौ होइन,
त्यही हो नि, सबैको त्यही हो नि दिदी।
अहिले अनि अहिले यहाँ यो अवस्था पुगेपछि तिमी म नबस्ने दिवस आऊ, नानीहरू घर छ,
जोडी नै उमेरमै नै हो नि बिहे गर्ने।
आफ्नो घर छ।
खेतबारी छ, बाँझै उहाँ ऊ भइरहेछ, ऊ बिरामी भएर खन्नु नसकेर बाँझो छ अहिले हेर्नुहोस्। अनि ऊ आएको 2 महिना लगभग भइसक्यो, घरमा छिरेको छैन पाइला।
हिजो
बुवा मम्मीमा को चाहिँ उस्तो त नि? अब
म त खोइ दुइटै उस्तो।
मम्मीले अब बिमारी भयो छोडिदिन्छु भन्नुहुन्छ, अब केही बुवा उभिएर हिँड्नु सक्ने अवस्था छैन, अब आधी घन्टा बाउलाई उभायो भने बिहोस हुन्छ, त्यो अवस्थामा छ बुवा होइन। अब मम्मीले चाहिँ त्यसो भन्दा मिल्दै मिल्दैन भन्छ।
के भन्नुहुन्छ म
अब तिमी चाहिँ के चाहने त, छोरीले चाहिँ के चाहने?
म दुवैजना मिलेर बस्छौँ।
जब कि उहाँ बोल्नु भएन,
उहाँलाई त यसो हेर्दाखेरि फोनको पी मेसेन्जरको एम पनि थाहा छैन जस्तो लाग्छ मलाई, होइन? जस्तै मेसेन्जरमा अब फोन लागेन भने ब्लक भन्नुभयो, उहाँको भ्रम हो के हो त्यो नजानेको हो कि आफ्नो बुढा कतिसम्म चाहिँ बौद्धिक छ, कति चाहिँ यो मान्छेले जान्दछ त्यो त तपाईँलाई पनि थाहा होला नि, होइन?
जब कि उहाँलाई त त्यस्तो त आउँदैन, जब कि उसले सुनेको कुरा भन्न आउँछ होइन, अरूले सही भनौँ या गलत भनौँ त्यो छुट्याउनु पनि सायद आउनुपर्ने हो र नै छुट्याउनु भयो होला होइन।
नजानेको पो हो कि?
मैले त्यति मजाले सल्लाह दिएर यहाँबाट बुढो यसो गरौँ है अबको दिनदेखि भनेर पठाएको मान्छे उहाँ गएर मेरो बुढीलाई त मिडिया लगाइदे भनेर भन्न लगाएर मलाई यहाँनिर आएको थियो। मैले उहाँ गएर बिमारी भए सुद्धा मैले बिमारी भएको अरूबाटै मार्फतबाट सुनेर मैले आफै मेरो बुढा हो भनेर लिएर उहाँले मलाई भन्न पर्थ्यो नि त, फेरि गएर त म बिमारी भएँ भनेर त उहाँले मलाई भन्नु भएन।
छोरी हो त? मम्मीसँग यता विदेशमादेखि यहाँ आउनुभयो, यहाँ बोलाइयो, अनि मम्मी के के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
अँ। मम्मीले मजाले पढ भनेर।
त्यही भन्नुहुन्थ्यो।
अब होइन, म यतै उयो घर बनाउँछु नि बाबा बहिनी यतै लिएर राख्छु भनेर अचम्म भनिराख्नु भएको थियो होइन। अनि छिरिङ दाइले म मिठाई लिएर आउँछु भनेर त्यस्तै भन्नुभएछ होइन। अनि त्यहाँदेखि चाहिँ अलिक रिसाउनु भएको थियो।
मम्मी त्यहाँदेखि रिसाउनु भयो।
अलिक रिसाउनु भयो।
त्यहाँदेखि जस्तै यहाँ बस्दाखेरि मम्मीले कतिको फोनहरू चलाउनुहुन्थ्यो?
मम्मीले मलाई नै छोडिदिएर जानुहुन्थ्यो, फोन त चलाउनुहुन्न थियो।
जस्तै यहाँ मम्मीसँग कति दिन बस्नुभयो?
म मम्मीसँग खोइ त्यो त थाहा भएन, त्यो त अब गर्नु सक्न।
मोटामोटी 3-4 दिनदेखि धेरै बस्नुभयो थियो?
धेरै नै बसेँ। अनि स्कुल पनि त्यस्तै लाग्थ्यो नि त होइन, अनि त्यही भएर घरै गएँ।
घर जानुभयो। भनेपछि यहाँ मम्मीको राति यताउता फोन आउने यताउता के छ त्यस्तो?
अहँ, अहिलेसम्म मलाई त थाहा भएको छैन।
मम्मी फोनमा बोल्ने यताउता
अहँ, मलाई नै छोडिदिएर जानुहुन्छ फोन त।
फोन मम्मीले राख्नु छोड्नुहुन्थ्यो? बहिनीसँगै हुन्थ्यो?
मसँग मैसँग ढुक्क हुन्थ्यो।
बहिनीसँगै हुन्थ्यो? मम्मीले अरू के के गर्नु भन्नुहुन्थ्यो?
मम्मीले त्यो त थाहा भएन।
अरू के भन्नुभएको थियो?
अरू के भन्नुभएको छैन।
बुवा मम्मीमा को चाहिँ उस्तो त नि? अब
म त खोइ दुइटै उस्तो।
मम्मीले अब बिमारी भयो छोडिदिन्छु भन्नुहुन्छ, अब केही बुवा उभिएर हिँड्नु सक्ने अवस्था छैन, अब आधी घन्टा बाउलाई उभायो भने बिहोस हुन्छ, त्यो अवस्थामा छ बुवा होइन। अब मम्मीले चाहिँ त्यसो भन्दा मिल्दै मिल्दैन भन्छ।
के भन्नुहुन्छ म?
अब तिमी चाहिँ के चाहने त, छोरीले चाहिँ के चाहने?
म दुवैजना मिलेर बस्छौँ।
ठिक छ, अब छोरीले के भन्छ, दुईजना मिलेर बस्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
मिलेर बस्नु भन्छ त छोरीहरूले त।
नै म
मिल्नुहुन्न है?
अब के भन्नु सर, अब हिजोसम्म पनि होइन, हिजोसम्म होइन, अब हामीले अहिलेसम्म पनि सोचिरहेको छौँ।
अलि यता आउनु।
उस बेलाको यिनीहरू छुट्टो छुट्टो भएको भन्नु कि के भन्नु कि होइन, सम्पर्कमा नआउने। अनि मेरो भाइ मेरो घरमा आउँदाखेरि कति अनलाइन त्यो अब बिचरा त्यो मलाई पनि आउँदैन, हेर्नु फोन चलाउन आउँदैन, हामी नपढेको, हामी सानैमा आमा बाउ त हुनुहुन्थ्यो हिजो अस्ति भर्खरै खस्नुभएको, आमा अब सानैमा खस्नुभएको अरे, र हामीलाई केही मोबाइल सोबाइल चलाउनु ओर्नु आउँदैन। र अब जोडी भए, यहाँ मेरो फुपूको छोरी बहिनी हो मेरो, अनि अब दुःख पाएको होइन, यता नानी पनि होइन, यता मेरो फुपूको छोरी हो, देखाइ मात्रै दिएको।
ए तपाईँ कुटुनी?
अनि
होइन, त्यो विगतको कुरा छोडिदिनु, विगतको कुरा छोडिदिनु।
त्यो छोड्दैन त्यो अहिले त अब
तपाईँ अब ठ्याक्कै भन्नु कि उहाँ जान्न भन्नुहुन्छ, उहाँ लान्छु भन्नुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
मिलेर बस्ने।
मिलेरै बसेको राम्रो, म त त्यही भनिराखेको छु अझै पनि।
लु सम्झाउनु यहाँ भन्नु।
के भन्ने भनेर
के भन्ने लु भन,
दुईजना गफ गर्नु
मिलेर पहिला जस्तै।
भन्नु पर्यो अब यहाँ।
होइन, उहाँले त बस्दिनँ भन्नुभयो नि, तपाईँ के
तपाईँ पनि उभिन दाइ, तपाईँ पनि बोल्नु न, के हो तपाईँहरूको भनाइ? अब के हो तपाईँहरू आफन्त हो?
हामीहरू चाहिँ चाहना के छ भने दुईजना जस्तो पहिला थियो त्यस्तै भएर
विगतमा जे थियो त्यही,
विगतमा जस्तो थियो त्यस्तै भएर बसेको हामी
उहाँले भन्नुभएको छ पहिले त्यहाँनिर मलाई बस्नु दिँदैन, बस्नु दिएको छैन भन्ने खालको गुनासो गर्नुभएको छ, एउटा पोइन्ट छ।
बस्नु दिएको छैन
उहाँले सुरुमा त्यही भन्नुभएको छ, हो होइन नि? त्यहाँ जुन तपाईँको श्रीमानको घर भएको ठाउँमा जाने ठाउँ छैन, अप्ठ्यारो छ भन्नुभएको छ नि अघि।
हजुर, म त्यहाँनिर जाँदिनँ, मैले उहाँलाई भनेको थिएँ, मैले यहीँ लिएर घर बनाएर
के हो
त्यो
भन्नु
भने त मैले हल्ला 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 हल्लामा फिन्जेको थियो होइन, मलाई त्यो मन लागेन, मलाई त्यहाँ जाँदिनँ भनेर मैले भने। जब
हल्ला हल्लामा भने कागले कान लगायो भने आफ्नो कान पक्रिने कागसँग उडेर जाने भनेर अझै हामी त स्वयं हिजो पनि आयौँ, फोनमा पनि अस्ति योभन्दा अगाडि पनि आउनुभन्दा अगाडि पनि हामीले त फोनमा आऊ मिलेर बस, आऊ नानीहरू घर छ, खेतबारी छ, बाँझै उहाँ ऊ भइरहेछ, ऊ बिरामी भएर खन्नु नसकेर बाँझो छ अहिले हेर्नुहोस्। अनि ऊ आएको 2 महिना लगभग भइसक्यो, घरमा छिरेको छैन पाइला, म आउँदै आउँदैन भन्छ।
आफूले गल्ती नै गरेको छैन भने त किन डराउने त दिदी?
गल्ती छैन भने किन डराउनु?
गल्ती नहुनु भने पाइला टेकिँदैन, त्यहाँ गएर खडा भएर
गल्ती गरेको छ भने त लाज पनि हुँदैन, डर पनि हुँदैन
भनेर भन्नु सकिन्छ नि त। कसले भनेको लु को को मेरो यहाँ गल्ती कुरा गर्ने, मैले के गरेको छु भनेर खडा भएर त्यहाँ उभिन सकिन्छ। त्यो आज खै त मेरो सालोको बुढी, मेरो बहिनी।
तपाईँले साइनले के पर्छ तपाईँ? बहिनी छोरा भयो। तपाईँहरू आज त्यहाँ गएर त्यहाँ तलमाथि यताउता गराउने तपाईँहरूले यहाँ अहिले भन्दै हुनुहुन्छ होइन, जसरी गरी खाऊ भनेर। के भन्नुहुन्छ तपाईँ?
म जान्दिनँ।
भन्नु, किन नजान्नुहुन्छ? के कारणले जान्नुहुन्छ?
म डिभोर्सै गर्नु।
किन
कारण के छ त्यो डिभोर्स गर्ने कारण के छ लु भन न त, यो प्रश्नसँगलाई भन।
डिभोर्स गर्नुपर्ने
सबैजना हिजो आएर हामीले
कारण के छ? मैले हिजो पनि मजाले तिमीलाई बुझाएको सम्झाएको, कारण के छ,
को छ, के छ, के हो?
म एक्लै बस्न चाहेको हो, मैले स्वतन्त्रमा आएको हो बस।
एक्लै चाहन्थ्यो भने पहिल्यै
पहिला किन त्यो छोराछोरी जन्माउनु त किन गयो त उसँग? त्यो बच्चाहरू किन जन्मायो? पापको भारी।
त्यतिखेर पनि तपाईँहरूले सपोर्ट गर्नुभयो,
त्यतिखेर छुटेर हिँड्नु थियो नि त नानीहरू।
तपाईँहरूले त्यतिखेर सपोर्ट गर्नुभयो। जब कि मलाई दुःख पर्दाखेरि दिदी मैले दिदी दाजुसँग के भन्छ सहमतिमै गर्दाखेरि मैले सहमति पाइनँ, भोलि पनि मैले त्यही हुन्छ,
उसलाई पनि पीडा हुँदैन त्यो त बच्चाहरू नभएदेखि।
सहमति पाउँदिनँ त म किन त्यहाँनिर बस्छु? न म तपाईँ भोलि एक गेडा चामल नहुँदाखेरि न कसैले मलाई हेर्छन्, हिजो पनि हेरेका थिएनन्।
त्यतिखेर त के भोक थाल थापी हिँड्थ्यौ त घर घरमा।
त्यही अवस्था त्यही भोक भोकै थाल थापेर हिँडिन थिएँ दाजु, तर पनि दुःख
तिम्रो उमेर भुन्जेलसम्म बल हुन्जेलसम्म मोज मस्ती गऱ्यौँ, हाँस्यौ, गायो,
राम्रो भयो, जोडी भएर खायौ, मासी
त्यो त सबैको
नाच्यौ, उड्यौ।
मजा गऱ्यौ, बस्यौ होइन?
त्यही हो नि, सबैको त्यही हो नि दिदी।
अहिले अनि अहिले यहाँ यो अवस्था पुगेपछि तिमी म नबस्ने दिवस।
जोडी नै उमेरमै नै हो नि बिहे गर्ने।
हामीले त हेरौँ राम्रोसँगले अझै पनि भनिरहेको छौँ, मिल बस, केही छैन होइन। अनि ऊ आफैले गल्ती, मेरो गल्ती भइरहेछ, मैले गल्ती गरेको छु मलाई भन्ने भन्छ अब। अनि के गल्ती गऱ्यौ त भन,
हो, मैले गल्ती गरेको छु, म डिभोर्स गर्छु।
तपाईँको गल्ती चाहिँ के हो त?
म जाँदै जाँदिनँ।
गल्ती पनि माफी दिइसक्नुभयो त उहाँले।
माफी नै दिइसकेको अरे।
तपाईँ गल्ती माफी दिइसक्नुभयो,
स्वीकार्छु भनिसक्नुभयो। अब जे गल्ती नै गरे पनि
विगतलाई सबै भुलेर चाहिँ हामी नयाँ जिन्दगी सुरुवात गरौँ भनेर स्वयं लिन आउनु
माफी दिइसकेको छु।
बस्छु भन्नु चाहँदै हुनुहुन्छ।
भएको छ त तपाईँलाई। हिजोको दिनमा जे जस्तो भयो, दुःख सुख भयो, फेरि दुःख सुख गरौँ भनेर सबै कुराहरू जे जस्तो थियो भने पनि स्वीकार छु म, मेरो श्रीमती हो, जे भने पनि माया लाग्छ भनेर।
अब उहाँले जति जेसुकै भए पनि स्वीकार्ने भनिराख्नु भएको छ।
यस्तो हालत हेर्नुहोस् त, साँच्ची भन्नुपर्दा उहाँले अघि हाम्रो सरले भने जस्तो आधी घन्टा उभ्याउनु भयो भने बिहोस हुनुहुन्छ। यस्तो श्रीमानको तपाईँलाई माया लाग्दैन, दया लाग्दैन अलिकति पनि?
अब लगभग दाइलाई सबै कुरा थाहा छ होइन, र पनि अब त्यो पनि अब बिर्सिदिएर मेरै साथमा रहोस् भन्न चाहनु हुँदो रहेछ। अब उहाँ विदेशबाट आउनुभएछ, विदेशबाट आएर पनि कता कता घुम्न जानुभएछ, कति दिन हराउनु भएछ होइन, त्यस्तो कुराहरू पनि यहाँ सुन्ने हो।
बुढीको त्यति धेरै माया छ।
अब दाइ यस्तो अवस्थामा दाइलाई भेट्नु छोडेर कहाँ घुम्न जानुभयो,
अब विदेशबाट आएर हराउनु नहराउनु त अब म एक्लो मान्छे, मैले कतै गएँ होला, केही काम पऱ्यो होला,
अब हेर्नुहोस् त, सुन्नुहोस् न, तपाईँले गल्ती गरे भन्नुभयो, के गल्ती गर्नुभयो त्यस्तो मिल्नै नसक्ने श्रीमानसँग?
त्यो स्पष्ट भनिदिनु पऱ्यो नि त।
के चाहिँ गल्ती गर्नुभयो भन्नु त?
स्पष्ट यहाँ भनिदिनु।
बुढाले पनि स्वीकार गरिरहेछ।
म जाँदिनँ नि त। म डिभोर्स प्रक्रियामा गइसकेको, मैले यति गरिसकेपछि
तपाईँले एकलौटी डिभोर्स माग्दा तपाईँले डिभोर्स पाउनुहुन्न क्या दिदी? तपाईँ अहिले नेपालको कानुन तपाईँलाई थाहा छैन, संविधान पढ्नु भएको छ कि छैन, थाहा छ कि छैन?
तपाईँले पाउनुहुन्न क्या?
जेले मन लाग्यो त्यो हुन्छ त।
एकलौटी कानुन, एकलौटी तपाईँले डिभोर्स पाउनुहुन्न जबकि श्रीमानको सहमति बिना श्रीमतीले मात्रै डिभोर्स पाइँदैन दिदी है।
कि कसैले उचाल्यो तपाईँलाई डिभोर्स they म छु भनेछ?
कि उहाँसँग डिभोर्स
कुदेर आउँछु लिन
नै छैन।
अनि त्यसो भनेको छ भने त्यस्तो मान्छेले भोलि
म स्वतन्त्र एक्लै जिउन चाहन्छु नि त, म कसैको दबाबमा हिजोको
स्वतन्त्रै हुनुहुन्छ क्या दिदी? छोराछोरी छन्, स्वतन्त्र हुनुभयो, छोराछोरी नभएको भए एउटा कुरा हुन्थ्यो, बुढाबुढी छुट्टै स्वतन्त्र भयो।
म
तपाईँ त बाँधिदिनु भएको छ एउटा परिवारमा, एउटा छोराछोरी छन्, एउटा अपाङ्ग छोरी खाटमा सुताएको छ, 3 दिनसम्म त्यो छोरी हल्लिन सक्दैन एउटा खाटबाट भने तपाईँ कसरी स्वतन्त्र हुनुभयो? त्यो जवाफ दिनुहोस्।
म छोराछोरी उयो गर्दा पनि म के भन्छ यो उयोबाट झन्झटबाट मुक्त हुन्छु नि त, किनकि मलाई हिजोसम्म तिमी कमाउन जाऊ कमाऊ होइन आर्थिक अवस्था, म कमाउन जान्छु मलाई दाबी लाइन्छ त म किन त्यो परिवारमा बस्छु? मैले यिनीहरूसँग कसरी
ठिकै छ, हिजो भयो जे भयो सक्यो क्या, अब मिलेर जानुहोस्। श्रीमान छ होइन, उहाँ बिमारी अवस्थामा हुनुहुन्छ,
अब फेरि श्रीमानलाई तङ्ग्र्याएर फेरि तपाईँ कमाउन जानुहोस्, मिलेर अघि बढ्नुहोस्।
छोरीले के सिक्छ तपाईँबाट भन्नु त? अब यो छोरीको भोलि बेको हुँदै हुने बेला होइन, के सिक्छ उसले?
हो।
उसलाई के भन्छन्? तपाईँले त धेरै कुरा सोच्नुपर्छ त कि म इन्डिपेन्डेन्ट भएर जिउने लाइफ चाहिँ एकदम स्वतन्त्र भएर कसरी स्वतन्त्र जिउनुहुन्छ?
छोरीले त
म कुनै पक्षबाट पनि मिल्ने तर्फमा छुइनँ। बस मेरो
कोसँग चाहिँ मिल्ने त? श्रीमानसँग नमिल्ने, परिवारसँग नमिल्ने, आफ्नोसँग नमिल्ने, छोराछोरीसँग नमिल्ने, कोसँग मिल्ने?
म के भन्छ डिभोर्स पक्षमै जानेवाला छु।
डिभोर्सै गरेर के पाउनुहुन्छ डिभोर्स गर्दा भन्नु त?
हजुर, केही पाउँदैन मैले, पाउन दुईवटा छोराछोरी थियो, त्यही हो सबैभन्दा ठुलो दुःखको, त्यही हो सबैभन्दा दुःखको मैले पाएकै।
त्यो अर्को हिरो पाउँछु भन्ने लाग्छ?
त्यो नपाएको थिएँ भने सायद आज यहाँ पनि पुग्दिनँ थिएँ होला।
के पाउनुभयो? दुःख, दुःख, दुःख त नि, सुन्नुहोस्, दुःख त नि मान्छेको जीवनमा आउँछ, आउँदैन?
तिनीहरूकै कारणले गर्दाखेरि मैले विदेश पनि जानु पऱ्यो होइन,
दुःख आउँदैन? आउँछ त।
तिनीहरूकै कारणले गर्दा मैले विदेश पनि जानु पऱ्यो। सायद तिनीहरू थिएन भने त बुढाबुढी जसो तसो गर्दा खाइन्थ्यो होला।
ए बाबा सुन्नु न, दुःख पाउनुभयो, दुःख गर्नुभयो, तपाईँले परिवारको लागि तपाईँ त हामी त हिरो नै भन्छौँ नि त, यस्तो मान्छे परिवारको लागि सोच्नु हुँदो रहेछ नि त।
समय चाहे हिरो नै भन्नु चाहे जेसुकै भन्नु त
अनि त्यस्तो मान्छे चाहिँ अनि अहिले भिलेन जस्तो कुरा गर्नुहुन्छ, परिवार उनीहरूको लागि गएको भन्नुहुन्छ, फेरि यिनीहरूलाई छोडेर जान्छु भन्नुहुन्छ। त्यसो नगर्नु, मिल्नु।
अह म मिल्ने पक्षमा छुइनँ। जब यति गरिसकिसकेपछि यो परिवार कहिले पनि राम्रो हुँदैन, यति भइसकिसकेपछि यो परिवार राम्रो हुँदैन।
के गर्यो यति भन, मैले के गरौँ, के गर्यो मिलेर जाउँ भन्दै हुनुहुन्छ
अह
होइन, भाइले कुटे पिटेको छ कि छ
के छ अन्त?
भाइले
भने छ भन,
आफन्तले पनि मिलेर जाऊ भन्दै हुनुहुन्छ।
किन कुट्न मात्रै उयो हो र दाजु?
कुटेको पिटेको छैन होला।
कुट्नलाई कुट्न मात्रै के कुट्न मात्रै के भन्छ अत्याचार हो र?
सौदा ल्याएको छैन, बाहिर रन्डीबाजी गरी हिँडेको छैन, के कारण छ तिमीले?
अझै झन् भाइले नै भनेको छ, भाइले नै पो अझै कुटेको अरे भाइलाई नै चाहिँ
कारण हुनु पर्यो अब यहाँ
मलाई नै कुटेको अलि अर्काको घरमा आएन।
लातै लातैले पनि हिर्काएको अरे, हो कि होइन?
खै
कहिलेकाहीँ बुढाबुढीमा झगडा त परिहाल्छ नि
खै
उल्टा
जस्तो।
छविन्द्रकै आधारमा
लडाएर हिर्काएको अरे,
त्यो
भन्नुभयो होला नि। अब
भाइलाई लडाएर लातै लातैले हिर्काएको अरे।
छेत्रीको घरमा
मैले त्यतिखेर लातै लातले चाहिँ सरेँ, तपाईँहरूले देख्नु भएको थियो होला।
सरी होइन, अहिले भन्छन् आमाले पनि, सासु आमाले।
लातै लातै लातले चाहिँ हानिएन होइन लोग्नेलाई।
जे भए पनि कुट्याउनु त कुट्याउने त,
किन कुट्नु मैले लोग्नेलाई?
किन
लोग्ने यस्तो भएको थियो, सुन्नुहोस्, मैले सुन्नु त्यतिखेर यस्तो थिएन सर, तपाईँ
यस्तो मान्छेलाई एक झापड हान्नु भने बेस भइहाल्छ त, हेर्नु त के
यो होइन, योभन्दा अलिक पछाडि अगाडिको कुरो अलिक।
पनि त्यस्तो नबोल्नु, त्यतिखेर यस्तो थिएन। सुन्नुहोस् के भएको, सुन्नु न, त्यतिखेर के भएको थियो भने सर सुन्नु, मैले पनि दसैँ आएको थियो, मैले 2000 पैसा खेता लगाएर राखेको थिएँ होइन।
अब सुन्नु न, छोरी तपाईँको कुरा धेरै सुन्नु कि छोरीले पनि मिलौँ भन्दैछ।
2000 पैसा मासु, त्यही 2000 भित्रबाट लुगा चाहिए पनि, 2000 भित्र चामल चाहिए पनि, नुन चाहिए पनि, तेल चाहिए पनि मैले राखेको थिएँ। उहाँले मलाई नै नसोधिकन, मैले उहाँलाई पनि भनेको थिएँ दसैँ खर्च है यो, मसँग खुदी किन्ने पैसा खुदी न किन्ने पैसा हुँदैन थियो भने 2000 पैसा के भन्छ मैले काम गरेर जम्मा गरेर राखेको थिएँ। उहाँले सोध्दै नसोधिकन पैसा लगेर जाँड खानुभएछ।
खाइहालेछ।
मैले भने यो पैसा त्यतिखेर चाहिँ खाएको थियौ क्या, त्यस्तो झुट होइन, त्यो पैसा तिमीले नै खुदै भनेको मैले खाएको भने त्यतिखेर किन झुट?
कसरी खायो त्यो छैन नि, त्यो झुट बोल्नु हुँदैन नि फेरि, होइन होइन। मैले के भनेको थिएँ,
अब सुन्नुहोस् न, तपाईँहरू मिल्नुहोस् न, हुँदैन मिल्ने जानु।
होइन रमाइलो बजार थियो
अब
नै म
अब त्यो
सरे होइन
मिल्दिनँ, कुनै
खाएको
त्यतिखेर, अनि
पक्षमा पनि मिल्दिनँ,
खाएको
नखाएको कुरो छोड्नु।
भोलि बजार जाँदै
लाएको त तपाईँले कमाउनुभयो छोराछोरी
कुनै पक्षमा।
रहेछ,
जब म सर तपाईँहरू
परिवारले खान्छन् होइन।
अनि बुढाबुढी जाउँ न त मिलेर
उयो लगाउनु यति भइसकेपछि म कुनै पक्षमा पनि
अब
बजार
मिल्नेवाला छुइनँ।
भएपछि के छ, केही त भएको छैन।
यसो तरकारीहरू किनेर ल्याउँ
नै म यति भइसकेपछि कुनै
तपाईँको सारा
होइन, यहाँ
भनेको थिएँ।
पक्षमा पनि मिल्नेवाला
संसार छोरा
देखेको केही
छुइनँ,
छोरी छर छिमेकी सबैले मिल
छैन क्या श्रीमान श्रीमतीमा।
कुनै पनि मिल्नेवाला
केही छैन भएको
भन्दैछ भनेको बेला
छुइनँ,
त, केही छैन।
तपाईँ स्वयं आफू मात्रै मिल्दिनँ भनिरहनु भएको छ क्या,
मिल्दिनँ, म मिल्दिनँ।
छोरीले पनि मिलेर जानु भन्दैछ।
होइन?
बुवामा माया लाग्छ नि त, छोरीलाई माया लाग्दैन?
हामीलाई पनि माया लागेरै हो क्या, मैले पनि लिएको हो, लोग्ने हो भनेरै माया लागेरै लिएको हो मैले पनि।
माया के गरेर मऱ्यो त?
जब कि यतिसम्म गर्छन् मलाई एकचोटि शब्दै नसुनाइकन, म बिमारी छु नै सुद्धा नसुनाइकन उहाँबाट हप्काउँछन्, अनेक थरीको भन्छन् भने ठिक छ।
तपाईँको कुरा त यो त बाहना मात्रै हो क्या, यो के भनिराख्नु भएको तपाईँ?
बहाना भन्नु छ भने बहाना नै सही हो।
फोन गरेन, यो गरेन, त्यो गरेन, के
हिजो मलाई कसैले खोजी गरेन, यो नै मेरो अडान हो क्या।
तपाईँ स्वयं आफै घर छोडेर हिँड्नुहुन्छ, तपाईँ कन्ट्याक्ट विहीन भएर हिँड्नुहुन्छ।
जब कि मैले सबैसँग सल्लाह माग्दा सर कसैले सल्लाह दिँदैन भने बेलुकाको छाक टार्न मलाई गाह्रो भएपछि म कसलाई चाहिँ के गर्थेँ त भन्नु न।
अनि त्यो 5 कट्ठा जग्गाको धान चाहिँ कहाँ जान्थ्यो त?
तपाईँको 5 वटाले 6 महिना पनि थाम्दैन थियो त, के गर्नु त?
अनि त्यो काम गरेको कहाँ जान्थ्यो?
5 कट्ठा चाहिँ 6 महिना थाम्दैन हौ।
बुढोले त्यतिखेर काम चाहिँ भन्दै 200 400 रुपियाँ कमाउनेमा 200 रुपियाँ आउँथ्यो त,
दिदी
हल्ला
मैले के
ने भन्नु त नि,
नगर्नु।
गर्नु त?
नेपालमा नि एउटा
दिदी
मिल्नु
छानो पनि नभएको मान्छेहरूले पनि बुढाबुढीले दुःख गरेर खाएका छन्। 5 कट्ठा जमिन भनेको त नि दिदी, दुई एउटा बुढा बुढी छोराछोरी र एउटा आमा बाउ मजाले पाल्न सकिन्छ 5 कट्ठाले है।
किन पुग्दैन?
त्यो पनि त्यस्तो राम्रो जग्गा परेको छ नि त सर।
होइन, यस्तो तपाईँको चाहिँ यहाँनिर सरोवर देख्दाखेरि एक तरिकाको बाना देखिएको छ। तपाईँ परिवारको लागि दुःख गर्न जसरी भागेर जानुभयो, के गरेर जानुभयो, तपाईँले परिवारको लागि दुःख गरेर विदेश जानुभयो, विदेश गएर 2.5 वर्षमा 2.5 चोटि पनि पैसा पठाउनु भएन दिदी। अनि तपाईँ कसरी भन्नुहुन्छ कि म परिवारको लागि
हो त,
परिवारको लागि विदेश गएँ म त अघि सोधिरहेको थिएँ, त्यो
मैले मेरो छोराछोरी लिएर खर्च गरेको थिएँ नि त, मेरो पनि त छोराछोरीले लाउँथे खान्थे।
तिमीले छोराछोरी ल्याएर पाल्यौ, तिम्रो बहिनी पाल्यौ, छोरीहरू पाल्यौ।
नाथे म छोरी
होइन, अब उहाँ तपाईँको कुरा सुन्दा चाहिँ तपाईँलाई छोराछोरीको पनि मतलब छैन, श्रीमानको पनि, तपाईँलाई कसैको मतलब छैन, सिर्फ तपाईँको मतलब छ तपाईँलाई।
नाथे म नाथे म
किनभने छोरीले के भन्दैछ, मिल्नु भन्दैछ। त्यस्तै छोरीलाई माया गर्नुहुन्छ त छोरीको लागि भने मिल्नुहोस् न त।
त्यतिमा
छोरीले मिल्नु भन्दाखेरि भोलि मलाई परेको अत्याचार छोरीले गर्ने हो र?
के अत्याचार, अब छोरी ठुलो भइसक्यो, अब तपाईँलाई पालो दिने बेला भयो।
समाज छ नि त तपाईँको लागि त।
भयो त, मैले यति गरिसकेपछि मिल्दिनँ भने त, मिल्दिनँ भने त, मैले मिल्दिनँ भने उसले त अत्याचार गर्नै पर्दैन नि मलाई।
यो श्रीमानले के अत्याचार गर्छ तपाईँलाई हेर्नु त, यो मान्छेले के अत्याचार गर्ला?
नमिल्नुको कारण?
कारण यही हो कि उहाँलाई मैले के भन्छ यो यति गरेर पनि ल्याउँदाखेरि सुन्दा तपाईँले गरिदिनु भएपछि मैले नमिल्ने पक्षमै पुगेँ।
उहाँले तपाईँलाई गरिदिनु चाहिँ के भयो क्या, के चाहिँ गरिदिनु भयो तपाईँ चाहिँ उहाँसँग चाहिँ मिल्दै नमिल्ने, 1 नमिल्ने, 2 नमिल्ने, 3 नमिल्ने चाहिँ भएको किन भन्नु त?
मिल्नु क्या,
उहाँले के गरिदिनु भयो भन्नुहोस् त, भनिदिनुहोस् न।
म मिल्दिनँ कुनै हालतमा पनि।
यत्रो समाज छ कि यो मान्छेले अत्याचार गर्छ होला होइन?
यो सबैको अगाडि भन्नुभयो भने मात्रै तपाईँले सहयोग पाउनुहुन्छ। नमिल्ने कारण के हो?
हेर्दा अत्याचार गर्छ होला यो श्रीमानले, हेर्नु त।
कारण त खुलाउनु पर्यो नि त।
अत्याचार अहिले पो उहाँले यस्तो हुनुभयो त, हिजो पनि यस्तै देखिन्थ्यो नि त, गलत त मै नै देखिन्थेँ जहिले पनि, किनकि म हटिलो
यो कारणले गर्दाखेरि म सुनाउनु न,
होइन, गलत
मटिलो थिएँ होइन, उहाँ यस्तो हुनुहुन्थ्यो होइन, उहाँ मै देखिन्थेँ गलत त जहिले पनि।
के चाहिँ गर्नुहुन्थ्यो क्या? नै ल ठिक छ, हटिलो कटिलो उहाँ हुँदाखेरि के गर्थ्यो उहाँले, के गर्नुहुन्थ्यो उहाँले?
तर त्यतिखेरको दुःखको क्षणमा न मलाई कसैले के भन्छ सापट्टिमै सहयोग गरे।
अनि उहाँले अनि सँगै निङ्ग्रो टिप्नु जान्थ्यौँ भने अघि कहानी सुनाउनु भयो त तपाईँलाई।
तपाईँ भन्नुहुँदैछ मलाई दुःखमा कसैले साथ सपोर्ट गरेन भन्नुहुन्छ।
त्यही त
बुढी जङ्गल जाँदाखेरि दुःख पाउँछ कि भनेर म जान्छु त घर बस भनेर त्यति माया गरेर अब निग्रो टिप्न जानु हुँदो रहेछ त।
सुरुको कहानी त्यो छ त।
यस्तो नि त, उहाँले टिप्दा थोरै हुन्थ्यो त, मैले भने तपाईँले भन्दा मैले पनि कुनै
ए बाबा, थोरै धेरै आफूले जति सक्ने गर्नुहुन्थ्यो, तर बुढीले दुःख नपाओस् म बरु दुःख गर्छु भनेर जानुहुन्थ्यो होला नि त।
तपाईँ यस्तो नि त, तपाईँले भन्दा मैले अलिकति बढी टिप्छु केही होइन, केही मात्रामा चामलको मात्रा बढ्ला भनेर चाहिँ मैले उहाँलाई सल्लाह
त्यो त तपाईँको त्यो त तपाईँले नै भन्नु त।
त्यो पनि तपाईँको एकप्रतिको श्रीमानप्रतिको माया भयो देखियो, तर त्यो माया अहिले कहाँ गयो क्या?
गरेको हो क्या, सल्लाह गरेको थिएँ क्या। खै थाहा भएन सर कहाँ गयो, खै खै विदेशको हावापानीले होला सायद,
केले उडायो दिदी, केले बगायो भन्नुहोस् त? विदेशकै हावापानीले हो?
त्यो चाहिँ होला है, फेरि त्यो चाहिँ होला है जस्तो लाग्यो।
होला होला। तपाईँहरूले देखेकै यही हो त नि, तपाईँहरूले देखेको अहिले भनि नै राख्नु भएको छ त।
देखेको होइन, तपाईँको कुरा सुन्नुहोस् न। अब सुन्नुहोस् है, तपाईँले छोरी सुन्नु न,
मैले ल्याइसकेको श्रीमान उहाँ गएर बिमारी भएको छु त मलाई खबर दिँदैन र तँलाई मिडिया लाउँछु भनेपछि उहाँ मैले के बुझ्ने हो क्या।
त्यो कुरा छोड्नु, सुन्नुहोस् न, तपाईँ
त्यो त तपाईँलाई अरूले भन्यो होला नि त, आफ्नो श्रीमानले त बिचराले त भनेको थिएन होला नि त म मिडिया लाउँछु भनेर।
अनि त्यहाँबाट के कि डिभोर्स ल्याऊ कि होइन भने के भन्छ राख भनेपछि के बुझ्ने होला क्या। मैले त उहाँसँग, उहाँले त मन नपर्ने मसँग गर्नुपर्ने हो नि त, जब कि मसँग गरिएन त
अब सुन्नुहोस् है,
अनि गरेर
अरूबाट सुनिन्छ भने
जे भयो नि
पनि आएर पनि माफी दिइसक्यो त, अब अरू के
मैले के
माफी त्यो
भयो त,
चाहियो तिमीलाई? लु भन न त, के
उहाँले
भयो त।
चाहियो कि भन।
त घुँडै टेकिसक्नुभयो।
मलाई केही पनि चाहिएन, मैले केही मागेको पनि छैन, बस मैले म छुटकारा मात्रै मागेको, मैले केही नै मागेकै छैन दाजु।
होइन भयो,
म हिजो पनि केही मागेको पनि छुइनँ र केही चाहिएको पनि छैन मलाई।
त्यो छुटकारा चाहिँ के कारणले चाहनुहुन्छ क्या?
यति नै चाहिएको क्या, छुटकारा गरेपछि के हो?
मलाई म स्वतन्त्र बाँच्न चाहन्छु बस, मलाई कसैको दबाब,
त्यो त हो कि तपाईँको श्रीमान छुटकारा चाहिँ किन चाहियो क्या?
मलाई छुटकारा, म स्वतन्त्र बाँच्न चाहन्छु।
स्वतन्त्र ठिक छ माने त्यो होइन, त्यो तपाईँको आफ्नो विचार हो।
हजुर हजुर,
तर सुरुमा यही श्रीमान राम्रो लाग्यो, यही श्रीमान प्यारो लाग्यो, आज यो अवस्थामा
त्यो त सबैको त्यही हुन्छ नि। हिजो डिभोर्स हुनेहरूको पनि सुरुमा मिलेकै थिएँ नि त, पछाडि मनमुटाव भएपछि न डिभोर्स हुने हो होइन र?
तर यहाँ त अलिकति देख्यो नि, यहाँ त अन्य गरेको जस्तो लाग्यो नि मलाई।
सुरुदेखि नै भयो भने त अन्याय त सिधै पनि देखाइदेखिन्छ, हिजोको अवस्थामा पनि देखेको छ भने म नै के भन्छ उहीँ सही हुन्थ्यो सायद होला सर।
हौ, तपाईँको मन बिग्रिसकेको रहेछ हौ। छोरी माया गर्नुहुन्छ छोराछोरी?
गर्छु
अनि छोरीले के भन्दैछ? छोरीको इच्छा पुरा गर्नुहुन्छ होइन तपाईँ?
म छोरीको इच्छा के भन्छ, म उसलाई हेर्ने मेरो दायित्वबाट म जति सक्छु उसलाई हेर्छु सर।
हेर्ने त्यो त हेरतेरिका त्यो खुवाउने पियाउने त कुकुरले पनि गर्छ क्या, बुझ्नु
छोराछोरीलाई
दायित्व त्योभन्दा ठुलो दायित्व नि छैन क्या मैले गर्नुपर्ने
भएन? तपाईँ छोरीलाई माया गर्नुहुन्छ भने छोरीको लागि भने मिल्नुहोस् न त, छोरीको लागि बाउ परिवार सबै मिल्नुहोस् त, ल
एउटा छोराछोरीलाई बाबुआमा मिलेर बसिदिनु र बाबुआमा मिलेर बसेको छानो मुनि छोराछोरी बस्नु जतिको उनीहरूलाई प्राउड फिल एउटा जुन एउटा त्यो हुँदैन होला नि त।
मिल्नुहोस् क्या।
अरूसँग बाउ एक्लै आमा एक्लै छोराछोरीलाई कति नेगेटिभ असर पर्यो होला, कति नकारात्मक सोच भएको होला। सम्झिनुहोस् त, छोरीले भनिरहेको छ कि बाबुआमा मिलेर बस्नुहोस्, तपाईँहरू दुईजना मिलेर बस्नुभयो भने अबको 5 वर्षभित्रमा छोरीले कमाएर तपाईँहरूलाई पाल्छ क्या दिदी। त्यो त तपाईँले त्यो सोच्नु भएको छैन।
अनि चाहिँ तपाईँ आमा हो, साँच्चै आमा हो।
अनि आमा बन्नु सक्नुहुन्छ, जन्माउनु मात्रै ठुलो कुरा होइन।
हो त।
अर्काले जन्म दिएका छोराछोरी पनि सानैदेखि अर्काले पालेर आमा बाउ सच्चा आमा बाउ बनेका छन् क्या दिदी। जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माएर राम्रो संस्कार दिनु, मिलेर बस्नु ठुलो कुरा
भनेकै छुइनँ नि त। मैले सक्दो मेरो तर्फबाट मैले हेर्छु भनेकै छु त।
अनि भन्नुहुन्छ तपाईँ एक मिल्दिनँ, दुई मिल्दिनँ, यही श्रीमानसँग मिलेर छोराछोरी जन्माउनु भयो, त्यही छोराछोरीको लागि बाँच्छु भन्दै हुनुहुन्छ, त्यही छोराछोरीको लागि यो श्रीमानसँग किन नमिल्ने?
म मिल्दिनँ। म मिल्दिनँ।
कारण भन्नुहोस् तपाईँ।
कारण यही हो, यस्तै पर्दा हिजोको दिनमा पनि दुःख पर्दाखेरि मलाई कसैले सपोर्ट गरेन। आज यो अवस्थामा आएपछि तपाईँहरू यत्रो आइसकेपछि मैले भोलि पनि यो सम्बन्ध राम्रो हुँदैन। जब कि राम्रो हुन्थ्यो भने त हिजो मैले लगिसकेको मान्छे उहाँबाट धम्की नै आउँदैन थियो नि मलाई। त्यो खालको धम्की नै आउँदैन थियो नि।
कसले धम्क्यायो तपाईँलाई?
त्यो खालको त्यो आउँछ भने आइज, होइन भने तँलाई मिडिया लिएर तेरो घर घेर्छु, त्यो खालको हुँदैन। मैले मेरो बुढो भनेर मैले लिएर उपचारको लागि जति जान्न
अरूको कुरा
जब कि उहाँले नै भन्न लाग्यो भनेर स्वयं भनिसकेपछि कुरै सकिगयो नि। जब कि उहाँ अरूको कुरा सुनेर त्यो खालको गर्नुहुन्छ भने मैले त्यति मजाले घर सल्लाह गरेर बुढो
तपाईँले त्यसो धम्की दिनुभएको?
बुढो यसरी जाउँ
होइन, मैले भनेको थिएँ होइन हाम्रो भान्जालाई, भान्जा माइजूलाई अनलाइनमा रहेछ अरे, कल गरेर बोलाउन, यहाँ मामा साह्रो बिरामी छ, उठ्नु हिँड्नु नसक्ने भएको छ, ओछ्यान गोछ्यानमै भयो र बोलाइदेऊ भनेको मात्रै हो सर।
के भन्नुभयो अनि आए आउँछ, आउँदैन मिडिया लिएर जान्छु भन्नुभयो तपाईँले? त्यसो भन्नु लाग्नुभयो?
अनि मैले त्यसो भनेको होइन नि। र मैले चाहिँ हजुर, आइदियोस्, यसो घरमा बसिदियोस्, यसो बिरामी दुख बिरामी हेरिदियोस्।
बोलाइदिनु मात्रै भन्नुभयो? भनेपछि यहाँ सुन्नु, तपाईँको श्रीमानले अराउनु भएको छैन होइन, तपाईँको श्रीमानले भन्नुभएको छैन यहाँनिर सरसरी कुरा आउँदा तपाईँले यथार्थ कुरा तपाईँको श्रीमानको मुखबाट आउँछ नि, त्यो विश्वास गर्ने हो क्या। जे कुरा तपाईँको मुखबाट आउँछ
त्यही त मलाई कन्फ्युज भयो त। जब कि उहाँले मलाई किन भन्न सक्नु भएन, मलाई त्यही त
उहाँले सकिनँ, म बोल्नै सकिनँ भनेर भनिसक्नुभयो त अहिले।
उहाँले छोरीलाई भन्दा मैले त मिडिया लगाइसकिसकेँ, मिडिया लगाइदिन्छु भन्ने भनिसकेँ, अब मिडिया आउँछ भनेर भन्न सक्ने, किन मलाई भन्न सक्दैन थियो र?
मिडिया तपाईँहरूकै लागि भनेको, तपाईँहरूकै दुःख सुखको लागि साथी।
हामी मिडिया तपाईँहरूलाई छुटाउन आएको होइन नि दिदी,
हामी छुटाउन पनि आएको होइन, न त न हामी तपाईँको मान्छे न अरूको मान्छे।
टुटाएर तपाईँहरूको धागै चुट्याउन त मिडिया आएको होइन नि दिदी।
तिमी नआउने रहेछौ, मिलाउने पक्षमा चाहिँ मिलाओस् भनेर चाहिँ हामीले चाहिँ
हामी त कारण के रहेछ नआउने?
किन त मैले मेरो लोग्ने तानिसकेको थिएँ, ल्याइसकेको थिएँ, त्यहाँभन्दा मिलेको हामी के थियौँ?
ल ठिक छ, त्यसो भने यहीँ राख्नुहुन्छ अब?
म डिभोर्स पक्षमा गइसकेँ त, यति भइसकेपछि म डिभोर्स पक्षमा डिभोर्स गरेरै छोड्छु। म कुनै हालतमा पनि म
अनि उहाँ मान्नु भएन, उहाँले दिँदै हुन्न तपाईँलाई?
सायद म पशु हुँ, सायद मलाई संस्कार सिकाएनन् होला दिदी। तपाईँहरू पो आमा बाउको साथमा हुर्किनु भयो, म त पशु नै भएँ त, ठिकै हो त।
माया गरे जस्तो पनि अनि घरमा ल्याएर त मलाई अझै डिभोर्स भोलि त्यो मानसिक टर्चर पनि गर्नुपर्छ घरमा ल्याएर तपाईँले चाहिँ।
कसले कसरी मानसिक टर्चर गर्ने?
तपाईँले त्यो देखियो नि त। यहाँ ल्याएको पनि छु भन्नुहुन्छ, फेरि डिभोर्स चाहियो कि चाहियो भन्नु राख्नु भएको छ, अनि के हुन्छ यो मान्छेलाई अन्त?
जब कि मैले यहाँनिर
रोगले खाइरहेको छ एकातिर, एकातिर तपाईँ मानसिक तनाव पनि दिने त त्यो ठिक हो।
सायद
आज तपाईँ ठिक हुनुहुन्छ नि, भोलि तपाईँ बिमारी भएर यस्तै अवस्था हुँदाखेरि त्यो बेलामा तपाईँले म स्वतन्त्र हुन्छु भनेको शब्द सम्झिँदा कस्तो हुन्छ त्यतिखेर?
हजुर हजुर
हुन्छ के होला त्यतिखेर?
हिजो
सधैँ तपाईँ हिष्टपुष्ट भइरहन्छ, बलियो भइरहनुहुन्छ, उमेर रहिरहन्छ, अनि भोलि तपाईँमाथि वज्र पर्दा के गर्ने?
हुँदैन त, को कतिखेर के हुन्छ त कसलाई पनि थाहा हुन्न।
यो मान्छे चाहिँदैन, आफन्त चाहिँदैन, समाज चाहिँदैन,
हजुर हजुर
अनि छोराछोरी चाहिँदैन, त्यहाँ पो आउँछ त तपाईँको। तपाईँ पनि यत्तिकै हट्टाकट्टा यस्तो बुढी त हुनुहुन्छ होला नि त एक दिन।
छोराछोरी त जति
बिमार लाग्ला। अहिले जसको अब तपाईँलाई कसैले म छु पछाडि भने त्यही मान्छेले भोलि छोड्दैन, के गर्ने?
म आफै स्वतन्त्र भएर बाँच्न चाहन्छु, म एक्लै जिउन चाहन्छु भन्ने सकेपछि
तपाईँको अहिले स्वतन्त्र भनेको नि तपाईँ कसैको आडमा भनेको तपाईँ भनिरहनु भएको छ क्या?
कसरी मैले कोही छ र मेरो आडमा?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? भोलि तपाईँको जीवनमा समस्या आउँदा के गर्ने त्यतिखेर चाहिँ?
मेरो समस्या म आफै हल गर्छु भनिसकेँ। जब कि छुटिसकेपछि म
तपाईँलाई कोही चाहिँदैन, समाज आफन्त कोही चाहिँदैन।
समाज पनि खै जब पढ्दाखेरि पछि हट्छन् भने किन चाहियो त?
त्यो समाजले दाल चामल दैनिक दिनु त पर्ने होइन होला।
ठिक छ, आफन्त यहाँ आउनु त समाज